हेलो नमस्कार हजुर सबैलाई फेरि पनि मेरो नमस्कार। बिहानदेखि झाडु पोछा यताउति के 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 हैन, बिहानको काम धन्दा यस्तै त हो हामीलाई। बल्ल तल्ल झाडु पोछाको काम सके, अब चाहिँ म लागेँ किचनतर्फ। आज चाहिँ मलाई माछाको सुप ढिँडो खान मन लाग्यो। ल है साथीहरू, म बनाउने छु, खाने छु, आज त्यो खानु पर्ला। यसलाई मसला बेसार नुनहरू हैन सबै मरमसला लगाएर म्याग्नेट गरिसकेको छु। म चाहिँ माछालाई आज फ्राई हैन बोइल गरेर खाने विचार गरेँ। यो खालको माछा चाहिँ बोइल गरेर खाँदा एकदम मिठो लाग्छ मलाई चाहिँ। अब बसाएँ मैले खन्ती। अब पालो तेलको, तेल त अब धेरै लाउँदिनँ। साथीहरू, टमाटर प्याज, यो चाहिँ तोरीको धुलो अनि अदुवा र लसुनको पेस्ट। म चाहिँ खास लगाउने यसमा यति नै हो। त्यसपछि मसला पाउडर, पाक्दैछ। अब मैले लगाएँ यसमा नुन, अब मैले चलाएँ। अब यो तोरीको धुलो, कस्तो हावा चलेको क्या, हावा चल्यो जिराको धुलो, त्यसपछि लसुनको पेस्ट, लगभग ग्रेभी तयार। अब यसमा मैले तातो पानी लगाएँ। तातो पानी। अब यसमा अघि म्याग्नेट गरेको माछा लगाइदिन्छु। अनि यसलाई सानो ग्यास बनाएर मजाले 45 मिनट जति उसिनिराख्ने, सानो ग्यास बनाएर यसलाई म छोडिदिन्छु। अब यसलाई छोपेर सानो ग्यासमा छोडिदिइराख्ने साथीहरू। मजाले उम्लिँदैछ माछा, यता माछा उम्लिँदैछ। अब चाहिँ म अलिकति ढिँडो बनाउनलाई तातो पानी राखेँ। तातो पानी कति बनाउने हो, थोरै नै, एकजनालाई मात्र हो तातो पानी। अब म यतापट्टिको चुल्हामा चाहिँ ढिँडो बनाउँदैछु। साथीहरू, लगभग माछा चाहिँ पाक्यो। अब माछा चाहिँ तयार।
भयो। अब यो अघि मल्दाखेरि अलिकति अमिलो छ, यसलाई यो अमिलोलाई चटक्क निचोरिदिनु पर्यो। टक्क भयो। अब पिठो राख्दैछु। 2 मिनट जति यसलाई मैले ढाकिदिएँ, बाफियो होला। अब चाहिँ म यसलाई यसरी मार्ने हो कि, यसरी मार्छु। मलाई राम्रो त बनाउन आउँदैन होला। यसरी मार्ने हो, यसरी मार्ने हो यसलाई। ठुलो भयो भने चाहिँ म मस्काउन अल्छी लाग्छ होइन। यो चाहिँ म एकजनालाई ल भयो साथीहरू, खाना तयार। अब म खाएको भिडियो बनाउँछु है तपाईँहरूसँग। सुरु गरौँ है त आजको मेरो खाना। अघि बनाएको माछा ग्रेभी, यो आलु र सोयाबिन न्युटेला, काँक्रा, प्याज, डल्ले खोर्सानी, यो चाहिँ अलिकति राखेको छ अचार होइन, अमिलो खालको, अनि साथमा मही। आजको मेरो खाना चाहिँ यस्तो छ। ल साथीहरू सुरु गरेँ है त। अचारसँग ढिलो नचपाउनु भन्छ, मलाई चाहिँ नचपाई चाहिँ निल्दै आएन। दामी पिरो। अघि मैले यो माछा ग्रेभीमा पनि पिरो लागेको थियो नि त साथीहरू, अनि खोर्सानी टोक्दा त आम्मामा कस्तो खतरा भएछ, खतरा। बोइल माछा, सोयाबिन मलाई त कस्तो मनपर्छ। माछाको बोसो, कस्तो टेस्टी भएछ क्या। बोसो पनि खतरा भएछ, खतरा। मेरो जोडासँग मुकबाङ गर्ने भनेको अहिलेदेखि सल्लाह गरेको होइन, ऊ कहिले भ्याउँदैन। आज त म आफैले साथीहरू माछाको टाउको, मलाई चाहिँ यस्तोहरू नै मनपर्छ क्या, माछाको टाउको।
बोसो भाग। ग्रेभीमा धेरै पिरो लागेको छ साथीहरू। आलुमा खानु पर्यो, खासै मिठो लाग्दैन। साथीहरू लगभग खाइसकेँ मैले। आजको खाना फिनिस। ल है साथीहरू, खाना चाहिँ मैले खाइसकेँ। कस्तो भयो मेरो मुकबाङ भिडियो हेर्नुहोला। सब्सक्राइब गरिदिनु भएको छ धेरैजनाले, खुसी छु। अगाडि नै यसरी बढ्ने मौका पाऊँ भन्दै आजलाई बाई बाई।